डाक्टरले माया मारेका धेरैवटा यस्ता मानिसहरूले गवाही दिइरहेकोमा जब चर्चमा गएर अथवा प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गरिदिएपछि उनीहरूले चाहिँ क्रोनिक डिजिजहरूबाट, डरमर्दो बिमारहरूबाट अन्तिम सास फेर्नको लागि केही दिन मात्रै बाँकी रहेकाहरू जब प्रभु येशू ख्रीष्टमा आउँदछ अनि उनीहरूले चाहिँ जीवन पाउँदछ, उनीहरू मिराकुलसली चङ्गाइ हुँदछ। अनि त्यसपछि उनीहरूले चाहिँ दिइरहेको गवाहीहरू सोसियल मिडियातिर देखेपछि यो ख्रिस्ट विरोधीहरूले धेरै टिका टिप्पणी गरेका हुन्छन्, धेरै नै टिका टिप्पणी गरेका हुन्छन्। उनीहरूले भन्छन्, यदि प्रभु येशू ख्रिस्टले जाति बनाउने भएदेखि डाक्टर नर्स चाहिएन, हस्पिटल चाहिएन, क्रिस्चियनहरू चाहिँ हस्पिटल जानु भएन भन्ने कुराहरू चाहिँ तपाईँहरूले धेरै गर्नुभएको मैले देख्दछु। यदि तपाईँ पनि त्यही वर्गमा पर्नुभएको छ भने यो मेसेज तपाईँले राम्रोसँग सुन्नुहोस्। परमेश्वरको वचन यूहन्ना 1:1, 1, 2, 3 तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर परमेश्वरले सारा सृष्टिको कुराहरू चाहिँ बनाउनु भएको छ। अनि 3मा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ, परमेश्वरले सृष्टिका हरेक चिजहरू, हरेक चिजहरू भनेको माग गर्नुहोस्, हरेक चिजहरू भनेको के हो? उहाँले बनाउनु भयो र बनिएका हरेक चिजहरू, कुनै पनि चिजहरू उहाँ जो सृष्टिकर्ता परमेश्वर बाहेक बनिएन भनेर लेखिएको छ। भनेपछि यो डाक्टर, नर्स, साइन्टिस्ट उहाँहरू ग्रेट पिपुलहरू हुन्। उहाँहरू प्र्याक्टिकली धेरै कुराहरू सिकेर जानेका छन् अनि त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा उहाँहरू ग्रेट पिपुलहरू हुन्। सबैले ती क्वालिफिकेसनहरू लिन सक्दैनन् अनि धेरै मानिसहरू चाहिँ उहाँहरूको स्पेसलिस्टले गर्दाखेरि बाँचेका हुन्छन्। तर क्रिस्चियनहरू हस्पिटलै जानु नहुने, यदि प्रभु येशू ख्रीष्टले चङ्गाइ बनाउने भएदेखि हस्पिटलै नचाहिने, डाक्टरै नचाहिने भनेर तपाईँहरूले जसले टिका टिप्पणी गर्नुहुन्छ नि, अनि त्यो चाहिँ तपाईँले कम्प्लिट गल्ती डाइरेक्सनमा तपाईँको सोच विचार बेग्लै छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँले जस्तो सोच्नुहुन्छ त्यो मात्र भन्नुभएको हो, तर प्र्याक्टिकली तपाईँले जुन भन्नुहुँदैछ नि त्यो साध्य हुँदैन। त्यही कारणले गर्दा मेरो प्रिय मित्रहरू, यदि तपाईँले त्यो प्रकारको सोच तपाईँकोमा छ भनेदेखि तपाईँले यूहन्ना 1:1, 2, 3, 4 गर्दै तपाईँले 14सम्म हेर्नुहोस् अनि त्यहाँनिर कसले बनाउनु भएको रहेछ हरेक सृष्टिका चिजहरू। अब यो मैले तपाईँलाई किन भन्दैछु भनेदेखि डाक्टरले एउटा नङको अपरेसन गर्नु पर्यो भने पनि त्यो पीडालाई हटाउनुको लागि त्यो चिरफार गर्दाखेरि काट्दाखेरि चाहिँ नदुखोस् भनेर त्यहाँनिर एनेस्थेटिक लगाउनु पर्ने हुन्छ। त्यो बिना डाक्टरले चिरफार गर्नु सुरु गर्छ भने मुटुको अपरेसन, यो मेजर अपरेसनको त कुरै छाडिदिउँ, एउटा फिङ्गर नेलहरूको सम्म पनि त्यसलाई पनि अनि एउटा साधारण दाँतहरू ओखेल्नुको लागि समेत पनि एनेस्थेटिकहरू लगाएका हुन्छन्। त्यही कारणले गर्दाखेरि त्यो एनेस्थेटिक चाहिँ कहाँबाट आउँछ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन। त्यही कारणले गर्दा तपाईँले चाहिँ यस्ता कुराहरू गर्नुहुन्छ। एनेस्थेटिक चाहिँ झारपातहरू बनेका हुन्छ। मैले त्यसको बारेमा राम्रोसँग हेरेको छु। अनि त्यो इन्ग्रेडियन्ट चाहिँ झारपातदेखि लिएर धेरै कुराहरू मिक्सचर गरेर बनाइएको हुन्छ। अनि त्यो झारपातहरू चाहिँ कसले बनायो? डाक्टरले होइन, हस्पिटलले होइन, तर परमेश्वरले बनाउनु भयो। किन बनाउनु भयो? किनभने मानिसहरूलाई चाहिँ चाहिन्छ भनेर बनायो नि, होइन? मानिसहरूलाई चाहिँ यो झारपातहरू बनाइदियो भनेदेखि चाहिँ यसबाट एनेस्थेटिक बनाउँछ। अनि साइन्टिस्ट र वैज्ञानिकहरूले, डाक्टर नर्सहरूले जसले चाहिँ यो कुरालाई चाहिँ बनायो, अनि यो कुरा बनाउनको लागि चाहिँ उनीहरूले बनाएपछि उनीहरूले चाहिँ बिरामीलाई एनेस्थेटिक लगाउनको लागि प्रयोग गर्नेछ भनेर चाहिँ परमेश्वरले त्यो झारपातहरू बनाउनु भयो मेरो प्रिय मित्रहरू। अनि त्यो झारपातले एनेस्थेटिक बनाएपछि उनीहरूले चाहिँ मासुलाई मार्ने, साधारण भाषा भन्यो भने मासुलाई मार्ने सुई लाउँछ। अनि त्यसपछि चिरफार गर्दाखेरि पनि सजिलैसँग उनीहरूले चाहिँ त्यो आफ्नो अपरेसन सर्जरीको कामहरू गर्न सक्छ। यदि मैले भन्दैछु, यदि त्यो एनेस्थेटिक नभयो भए उनीहरूले चिरफार गर्दा गर्दै त्यही पीडाले चाहिँ बिरामी जाति हुने होइन, उनीहरू चाहिँ मर्छ। भनेपछि एनेस्थेटिक कतिको जरुरी रहेछ, अनि त्यो एनेस्थेटिक चाहिँ कहाँबाट आउँदो रहेछ? परमेश्वरले बनाउनु हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि डाक्टर, नर्स, वैज्ञानिक अनि हस्पिटल जेसुकै पनि सबैलाई चाहिन्छ, विश्वासी होस् अविश्वासी होस्, उहाँले सृष्टि गर्नुभएका मानिसहरूलाई चाहिँ यो चाहिन्छ भनेर नै परमेश्वरले बनाउनु भएको हो। त्यही कारणले गर्दाखेरि हस्पिटलले मात्रै, डाक्टरले मात्रै चाहिँ यो काम सम्भव छैन। परमेश्वरको ठुलो क्रिएसन, उहाँको ठुलो वाइज नलेज अनि उहाँको अनलिमिटेड नलेज पावरलाई चाहिँ तपाईँ र हामीले चाहिँ लिमिटेड बनाउनु खोज्दैछौँ। तर त्यो हामीले सोचे जस्तो, हामीले भने जस्तो परमेश्वर हुनुहुन्न। त्यही कारणले गर्दाखेरि विश्वासीहरूले डाक्टर नर्सहरू विश्वास गर्दछ, उनीहरूलाई पनि प्रयोग गर्दछ, हस्पिटल पनि जाँदछ, किनभने यो परमेश्वरबाट सबै कुरा चाहिँ क्रिएट भएको हो। बुझ्नुभयो होला। त्यही कारणले आजदेखि विश्वासीहरू चाहिँ किन हस्पिटल जान्छन्, किन डाक्टर चाहियो, किन नर्स चाहियो, किन वैज्ञानिक चाहियो, त्यस्तो नभन्नुहोस्। यी सबै सृष्टि चाहिँ मैले मानेको परमेश्वरले बनाउनु भएको हो। बुझ्नुभयो होला। God bless you. जय मसीह।